विष्णु अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। मन छोएन यो कुराले?
एकदमै मन छोयो।
अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन् अरे। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्।
त्यही त।
तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै छ। तर फेरि चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्रमाण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायु नै पूर्ण विराम लागेको रहेछ। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवान्लाई मात्र थाहा छ।
आहा, कस्तो म त डुबिगएँ झन्डै। आहा, त्यही त पिआरवालाको मुख के पिआरवाला भन्ने जुनै त्यो आवाजहरू चाहिँ यही शब्दले बन्द भए। यो स्ट्याटस हेर्दाखेरि अझै पनि उहाँहरूको माया चाहिँ छ, किनभने कानुनी कुरा पनि भयो, यहाँ बिहे दर्ताको कुरा भयो, अनि लगनगाँठो सात फेरो घुमेको कुराहरू भयो। यस्तो कुराहरूले त कस्तो मलाई नै क्या स्याड बनायो क्या।
जस्तो
आखिनुबा फुङ्हा फेक्ते लाजे सिङबुङ खेम सिङलो, आखिनुबा फुङ्हा फेक्ते लाजे सिङबुङ खेम सिङलो, लुङमा कुलुम ओ मिमजी बुङ फेक्ते निङवाइन पङ सिङलो, निङवाइन पङ सिङलो।
विशेष गरी कुराकानीको निम्ति आज हामीसँग आफैमा गायिका हुनुहुन्छ, नायिका हुनुहुन्छ, नुमा लिम्बू हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिक छु सर।
जुन एलिना चौहानको एउटा स्ट्याटस पनि आएको छ होइन, उनको आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्ने बाटो खुल्यो अरे उनको है।
हजुर हजुर। हजुर।
पत्नीका रूपमा अधिकार र मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु, तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना भनेर एउटा मुटु मिचेर एलिना शाहले कसरी लिनुभएको छ?
कानुनी कुरामा नै उहाँ एकदमै खुल्ला भएको भन्ने कुरालाई चाहिँ म चाहिँ के लिन्छु भने अब कानुनी कुराकै कुरा अघिदेखि हामीले चलाउँदै आएको छौँ। कानुनी कुरामै खुल्ला भनेर उहाँलाई शुभकामना दिएपछि अब हामीले पनि बुझ्नुपर्छ कि कानुनी कुरामा उहाँहरू अब आउँदो दिनमा सञ्जालमै उहाँले यस्तो स्ट्याटस लेखिसकेपछि उहाँहरू आफ्नो आफ्नो कानुनको स्थानमा बस्नुपर्छ भन्न चाहन्छु।
जस्तै मुखमा बुझो लगाइदिनु नि होइन यो स्ट्याटसले, जसरी पैसाको लागि पिआरको लागि जुन हिसाबले अस्ट्रेलियाको मा बस्ने नागरिक रोजिन भन्दै गर्दा जुन अहिले सेपरेसन हुँदै गर्दा अलगिँदै गर्दाखेरि एक पैसा पनि नलिने निर्णय गरिन् भनेपछि त्यो एउटा ठुलै मानवता होइन एलिना चौहानको?
हजुर। जुन चाहिँ पिआर हल्ला पिआर हल्ला भन्ने आवाज आयो नि, उहाँहरूको पनि यो शब्दले, यो स्ट्याटसले नै टक्क फलामे ढोका लगाइदिएको जस्तो लाग्छ मलाई।
प्रिय विष्णु अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। मन छोएन यो कुराले?
एकदमै मन छोयो।
अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन् अरे। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्।
त्यही त।
तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै छ। तर फेरि चुरा सिन्दुर लगन गाँठो विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्रमाण रहेछ। जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायु नै पूर्ण विराम लागेको रहेछ। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवानलाई मात्र थाहा छ।
कस्तो म त डुबिगएँ झन्डै। त्यही त पिआरवालाको मुख के पिआरवाला भन्ने जुनै त्यो आवाजहरू चाहिँ यही शब्दले बन्द भए। यो स्ट्याटस हेर्दाखेरि अझै पनि उहाँहरूको माया चाहिँ छ, किनभने कानुनी कुरा पनि भयो, यहाँ बिहे दर्ताको कुरा भयो, अनि लगनगाँठो सात फेरो घुमेको कुराहरू भयो। यस्तो कुराहरूले त कस्तो मलाई नै क्या स्याड बनायो क्या।
जस्तो सात फेरो लगाउँदा कामेका खुट्टाहरू अझै कामिरहेका छन्।
हजुर।
तिमीले लगाएको सिन्दुरको डोब अझै ताजै छ भन्ने कुरा आएको छ।
यस्तो।
भनेपछि अलग्गिँदै गर्दा पनि एलिनाको माया पहिलाको भन्दा अझै बढी छ जस्तो झल्कियो होइन? ती चुराहरू बजिरहेका छन् अझै।
हजुर, त्यो जुन चाहिँ पिआरले गर्दा चाहिँ होइन भन्ने यहीँबाट प्रश्न हुन्छ, किनभने मायै मायाले भरेको स्ट्याटस छ। सम्बन्ध कानुनै कानुनले अब त्यो सात फेरा घुमेका सिन्दुरका डोबहरू अझै आलै काँचै छन् भनेपछि उहाँहरूको माया पक्का छ। त्यसैले माया कसैको मायामा फ्यान्स फलोवर्सले चाहिँ सपोर्ट गरिदिनु होला, एकदम सपोर्ट गरिदिनु होला। उहाँहरूको मायामा चाहिँ नेगेटिभभन्दा पोजिटिभ बोलिदिनु होला। हामीले फ्यान्स फलोवर्सले पनि पोजिटिभ बोलिदियौँ भने उहाँहरूको माया भोलि फेरि पनि मौलाउन सक्छ, फक्रिन सक्छ, फुल्न सक्छ भन्न चाहन्छु।
त्यो माया मायाले भरिएको घैला त फुट्न पुग्यो नि त यहाँ।
फुट्नु खोज्छ या फुटिसकेको छैन, चड्किरहेको मात्रै हो यो मलाई जस्तो लाग्छ। फुटिसकेको भए त यस्तो राम्रो राम्रो स्ट्याटस मायै मायाले भरेकोहरू आउनु नआउला, र अहिले भर्खरै आएको स्ट्याटसले चाहिँ मलाई झनै उहाँहरूको माया छ। पिआर मात्रै ठुलो होइन, संसारमा आफ्नो परिवार त्यागेर महिला जो चाहिँ एलिना चौहानजीले पनि बिहे गर्नुभएको छ र उहाँले पनि यतिको केटी ल्याउँदाखेरि म सक्सेस हुन्छु, मेरो लाइफ फुल्छ फक्रिन्छ भनेर चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु।
तर अब बाटो के न रह्यो र एलिना चौहानमा? साथ दिनेलाई धन्यवाद, टाढिएर जानेलाई मिस you भन्नु बाहेक केही रहेन।
त्यो त हो, मिस you भनेपछि त उसले अलवेज अल टाइम उसले सम्झिरहेको छ नि त। कुनै उसले पीडा परेको बेला यो मिठो मिठो जुन स्ट्याटसहरू त उसको लेख्नु नैसर्गिक अधिकार हो, त्यसमा सपोर्ट गर्ने हाम्रो पनि अधिकार हो।
यो स्ट्याटस लेख्दै गर्दा मोबाइलको स्क्रिनमा औँला थिच्दै गर्दा ती औँलाहरूको कम्पन कस्तो भयो होला महसुस गरिदिनुहोस्। एउटा तपाईँमा पनि नारी हो, एउटा गायिका हो, तपाईँ पनि एलिना चौहान पनि गायिका हो, त्यो एउटा महसुस गरिदिनुहोस् जुन एउटा मोबाइलको स्क्रिनमा यी औँलाहरू कसरी सरे होला यो स्ट्याटस लेख्दै गर्दा।
हजुर, उहाँको जुन यो वातावरण छ, उहाँको जुन भोगाइ छ, पीडा छ, जति मान्छेले पीडा भोगाइ हुन्छ त्यही अनुसारको स्ट्याटस चल्छ। त्यसैले उहाँको भोगाइ पीडा अनुसारकै स्ट्याटस चल्दाखेरि उहाँको सायद माया छ भन्ने काम त्यो स्क्रिनमा चलेको औँलाहरू काम थियो होला, अझै पनि कामिरहेछ होला। फ्यान्स फलोवर्सहरूले पनि यो देखेर हामीले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, कसरी सपोर्ट गर्दा हुन्छ भनेर चाहिँ उहाँहरूलाई एकदमै मनमा उथल पुथल भएको होला भन्न चाहन्छु।
एलिना चौहानलाई हजुरको केही मेसेज छ?
एलिना चौहानलाई म के भन्न चाहन्छु भने बहिनी, सर्वप्रथम त म नारी भएकै कारणले होइन, तपाईँलाई चाहिँ एकदमै आत्मबल राम्रो गर्नुहोला, आत्मबल बढाउनुहोला। मान्छेको तनाव, मान्छेको जिन्दगीमा उतार तनाव त आइहाल्छ नै होइन। यस्तो कुराहरूमा चाहिँ तपाईँ स्ट्रङ हुनुहोला, अगाडि बढ्नुहोला। जिन्दगीमा मान्छेको लाइफमा गर्दै जाँदा प्रगति गर्दा एउटा नराम्रो आउँछ र दुःख पर्दा एउटा सपोर्ट आउँदैन। त्यतिखेर चाहिँ तपाईँले एकदमै मायाले धरान नेपालबाट चाहिँ नुमा लिम्बूले चाहिँ सपोर्ट गर्नेछ, जति कानुनी कुरामा पनि उहाँले सपोर्ट माया गर्नेछ भन्न चाहन्छु।
अब आफ्नो थर त्यागेर अर्काको थर लिइन्छ होइन, अर्काको सिन्दुर पहिरिन्छ।
हजुर हजुर
त्यो यज्ञमा बस्दाखेरि अब हाम्रो धर्म संस्कृति अनुसार सात फन्का घुमिन्छ होइन, सात जुनीसम्म सँगै बाँच्ने मर्ने कसम पनि खाएको हुन्छ।
हजुर हजुर हजुर।
एउटा त्यस्तो जोडी चाहिँ कसरी डिभोर्स गर्छ, कसरी मन मार्छ भन्ने कुरा कसरी महसुस गर्नुहुन्छ?
एकदमै अघिल्लो प्रश्न गर्नुभएको छ। त्यति सजिलै डिभोर्स भन्ने नै एकदमै त्यो शब्द नै आफैमा काफी छ। किनभने डिभोर्स गर्नु भनेको त्यो कति आफ्नो तपाईँले भन्नु जस्तो संस्कार संस्कृतिमा आफ्नो आफ्नो हुन्छ, मण्डपमा घुमिन्छ है, त्यत्रो दुनियाँ आफन्तहरू आएर चाहिँ आशीर्वाद दिएको हुन्छ। प्लस अब त्यसपछिको यो कानुनी कुराहरू प्रोसेस हुन्छ, विवाहलाई चाहिँ के दर्ता गरिएको हुन्छ होइन। त्यति सजिलै डिभोर्स चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छु म चाहिँ।
त्यो कसको कमी कमजोरी देख्नुभयो? यो धेरैले भनिरहेछन् यो पिआरवाला रोज्दा यस्तै हुन्छ, छिटो निर्णय गर्दा यस्तै हुन्छ भन्ने एक किसिमको एलिनामाथि आरोप पनि आएको छ। कसको कमजोरी देख्नुहुन्छ, के महसुस गर्नुहुन्छ तपाईँले?
पिआर हल्ला कमजोरी हुन्छ, उहाँहरूको गल्ती छ, हामफाली जाने भन्ने चाहिँ त्यो चाहिँ अफसोस हुँदैन, किनभने अलरेडी मान्छेसँग माया पनि बसेको हुन्छ। कमसेकम मान्छे चेतनशील प्राणी हो नि त, उसले हाम फालेर चाहिँ गएको हुँदैन। किनभने पिआर हल्ला पिआर हल्ला भनेर मान्छेले भन्छ नि त, पिआर हल्लाभन्दा अगाडि चाहिँ उनीहरूमा मायाको कुरा हुन्छ, माया प्रेमको कुरा हुन्छ। कस्तोसँग म कतिको केटा कतिको केटी ल्याउँदाखेरि चाहिँ मलाई जीवनमा सुट हुन्छ, मेरो लाइफ सक्सेस हुन्छ भन्ने खालको हुन्छ। त्यस कारणले गर्दा चाहिँ पिआर हल्ला मात्रै होइन, मायालाई पनि अलिकति टेवा दिनुपर्छ भनेर भन्न चाहन्छु म चाहिँ।
तर 7 जुनीसम्म सँगै अघि मैले कुरा उठाइसकेको थिएँ, सँगै जिउने भनेर कसम खाएको 7 जुनीसम्म लगभग लगभग 7 महिना मात्रै टिकेन नि त।
हजुर हजुर
यो छिट्टो निर्णय भयो भन्ने कुरा छ क्या, फ्यानहरूको चित्त दुखाइ छ एलिना चौहानमाथि, कसरी लिनुहुन्छ?
हजुर हजुर। फ्यानहरूले अब त्यस्तो सोचे पनि आफू दरिलो भएर अब अगाडि बढ्नुपर्छ होइन। अब मैले अघि नै भनिसकेँ, उहाँले नचाहेको भए अब उहाँले जोडी त बान्नुहुन्न थियो होला। तर पनि अहिले सञ्जालमा के छ भने दाम्पत्य जीवनभन्दा पनि फ्यान्सहरू हुन्छ होइन, फलोवर्सहरू हुन्छ, उनीहरूले ज्यादा चाहिँ लाइक कमेन्ट गरेर चाहिँ आफ्नो जिन्दगीलाई कसैले भने राम्रो होस् भन्न चाहन्छ भने कसैले भने चाहिँ नराम्रो होस् भन्ने दुई पाटा हुन्छ। त्यो दुई पाटालाई चाहिँ एकदमै केलाएर एउटा श्रीमान भयो एउटा श्रीमती भयो, अर्को पोजिटिभ भयो भने अर्को नेगेटिभ भयो, पोजिटिभ नेगेटिभ दुइटैले राखेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु।
जस्तो अब तपाईँ आफैमा पनि गायिका होइन, जस्तो एलिना चौहानले नि ब्याक टु ब्याक हिट गीत दिइरहनु भएको छ, तपाईँले नसुन्ने कुरै भएन।
हजुर हजुर हजुर
जसरी उहाँले अब धोकेबाज हौ तिमी भनेर धेरै गीतमा नचाउनु भयो, रुवाउनु भयो, हजारौँ हजार लाखौँ लाखले टिकटक पनि बनाए, उनको जीवनमा मेल खायो होइन यो गीत?
हजुर हजुर। मेल त खायो भन्नु पनि ठ्याक्कै त्यो गीत हिट पनि भइदियो, त्यस्तै उहाँको लाइफ पनि भइदियो। तर त्यो गीत हिट भए पनि उहाँको जिन्दगी चाहिँ नटुटोस् नफुटोस्, यदि टुटी फुटी गए पनि फ्रेन्ड्स फलोवर्सले चाहिँ सही र सकारात्मक तरिकाले र कानुनी दायरा हुन्छ होइन, कानुनी प्रोसेसहरूबाट उहाँहरू चाहिँ के गर्दा हुन्छ भने उहाँहरू एकदमै एक्टिभ, अब उहाँहरू भनेको चाहिँ एकदमै अहिले टिनेजभन्दा पनि पार भएको मान्छेहरूले चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
जस्तो अब डिभोर्सको मुद्दा एलिनाकै तर्फबाट काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको छ,
हजुर
त्यो पश्चात पनि एलिनाको मनमा चाहिँ विष्णु सापकोटा जुन उनका श्रीमानै हुन् डिभोर्स नभइसकुन्जेली, उहाँप्रतिको माया अझै कम भएको देखिएन।
हजुर
उनले फ्यान फलोवर्सलाई अनुरोध गरेकी छिन्, मन परेको मान्छेलाई कसैले गाली गर्दाखेरि आफैलाई गाली गरे जस्तो हुँदो रहेछ, मन दुख्दो रहेछ, उहाँलाई गाली नगर्नु होला, बरु मलाई सपोर्ट गर्नु होला भन्ने अभिव्यक्ति छ नि।
हजुर
अझै मायामा चाहिँ कमी भएन होइन एलिनाको?
मायामा जो उहाँको आवाज सुन्दाखेरि हामी सबैलाई सर्वविदितै थाहा नै छ होइन, मायामा चाहिँ कमजोरी भएको जस्तो लागेको छैन। यो के को कारणले यस्तो भयो भन्ने चाहिँ अब फ्यान्स फलोवर्सले एउटाले के भनिदिन्छ, अर्कोले के भन्छ। अर्को कुरा चाहिँ के भने नेपालमा यत्रो कानुन छ, कानुन छैन र छ नि, उहाँहरूले पनि बोलिदिनु पर्यो, उहाँहरूले पनि सपोर्ट गरिदिनु पर्यो। जो चाहिँ एलिना चौहान गायिका होइन, उहाँको बारेमा चाहिँ नराम्रो बोलिदिनेहरूले चाहिँ अलिकति सकारात्मक बोलिदिए सुनमा सुगन्ध हुन्छ होला भन्ने मलाई चाहिँ लागिरहेछ। र उहाँको बारेमा र उहाँको मायामा त्यति धेरै तलमाथि भएको जस्तो चाहिँ आफूलाई पनि अब हामीलाई महसुस भएको छैन। किनभने उहाँ स्वयंले भन्नुभएको छ गाली गलौज नगरिदिनु होला, उहाँलाई गाली गर्नुभयो भने मलाई पनि दुख्छ र उहाँलाई गाली गर्नुभयो भने उहाँको आत्मा रुन्छ होला, तर मेरो आँखाबाट आँसु झर्छ, प्लिज यसो नगरिदिनुहोस् भन्नुभएको छ। त्यसैले गाली गलौज भन्दा पनि यो टाइममा उहाँलाई सम्पूर्ण मिलेर चाहिँ सपोर्ट गरिदिनु होला।
तर गीतको माध्यमले उहाँले फेरि पछिल्लो समय एक्लै पनि जीवन चल्दो रहेछ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ नि। जुन हिसाबले जोडिएको सम्बन्ध टुटेर गइरहेको छ, चल्ला सजिलै चल्ला जीवन।
त्यो अब गायिका हो होइन, मोड कस्तो गर्दाखेरि उसले फ्याट्ट गाउनु पनि सक्छ। जस्तै शब्दकारहरूले पनि मोड अनुसार क्या अब त्यो शब्दहरू रचाइहाल्ने निकालिहाल्ने गर्छन्। अब चल्नु त अब यत्रो भएपछि मान्छेको चल्दैन भन्नु नि सकिन्न, किनभने डि*भोर्ष भएर मान्छे मिलिरहेछन् होइन। मायै माया छ भने चाहिँ उहाँहरू मिल्नु पनि सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ पनि स्याड एउटा मोडमा आउनुभयो, कतै तपाईँ पनि टाढिएको त होइन कुनै सम्बन्धबाट भन्ला नि दर्शकहरूले खोजी गर्ला हजुरलाई पनि।
मान्छेको प्रष्ट, म लिम्बुनी हो, प्रष्ट बोल्न चाहन्छु। गायिका नायिकाहरूको चाहिँ प्राय कलाकारहरूको यस्तो हुन्छ भन्छ, तर मेरो चाहिँ त्यस्तो भएको छैन। उहाँले नै सपोर्ट गर्नुभएको छ होइन। म पहिला यो फिल्डमा आएको चाहिँ 4 वर्ष मात्रै हुँदैछ, त्योभन्दा अगाडि चाहिँ म स्पोर्ट लाइनमा थिएँ। आफू आफै पनि महिला तथा बालबालिकाको एउटा जागिरेकी महिला पनि हुँ। त्यस कारणले गर्दा चाहिँ सत्य तथ्य के हो त्यो चाहिँ आफूले केलाएर चाहिँ अगाडि बढ्नु भनेर चाहिँ सबै आफ्नो एलिना चौहान र मेरो बिग फ्यान अनि विभिन्न मिडियाहरूलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु।
जस्तो एलिना चौहानको जस्तो पीडा भोग्नु परेको छैन त्यसो भए तपाईँले जीवनमा?
मलाई त्यस्तो त छैन, किनभने अब त्यस्तो
होइन भन्छन् नि अब त्यो खुकुरीको धार अचानोलाई मात्रै थाहा हुन्छ भने जस्तो जसको सम्बन्ध टुटेको हुन्छ तिनीहरूको मन पनि टुटेको हुन्छ, मन दुखेको हुन्छ, त्यही भएर त्यही फ्लेभरमा सपोर्ट गर्छन् भन्ने कुरा आउँछ। भनेपछि एलिना चौहान जस्तो टुट्नु परेको छैन तपाईँले?
छैन, त्यो 100% नै मलाई चाहिँ छैन। किनभने सपोर्ट गरेकोलाई सपोर्ट गरेको भन्नुपर्छ। अहिले त म यसरी मलाई यस्तो छैन उस्तो छैन भनेर मैले ढाँटेर मिडियामा बोल्नु हुँदैन। र अब फ्युचर भनेको फ्युचर हुन्छ, अहिले थाहा हुँदैन। अहिलेसम्म चाहिँ म एकदम फुल्ली सपोर्टमा छु।
जस्तो अब तपाईँ एकदमै राम्रो गीत पनि गाउनुहुन्छ, आफैमा गायिका नायिका, एउटा गीत गाइदिनुहोस्।
हजुर हजुर, ठिकै छ, म लिम्बू गीत गाउँछु। आखिनुबा फुङहा फेक्ते लाजे सिङबुङ खेम सिङलो, आखेनुबा फुङहा फेक्ते लाजे सिङबुङ खेम सिङलो, लुङमा कुलुम ओ मिमजी बुङ फेक्ते निङवाइन पङ सिङलो, निङवाइन पङ सिङलो। धन्यवाद।
अब एकदमै मिठो स्वर छ होइन, गीतको त कुनै भेष भाषा होइन, वेशभूषा हुन्न, बाउन्ड्री हुन्न होइन भनिन्छ, तर अलिक बुझ्न गाह्रो हुँदो रहेछ।
हजुर हजुर,
केही शब्दहरू कोट्याएर उल्था गरिदिनु पर्यो भने सबैले बुझ्ने भाषामा।
ए ठिक छ। यसलाई चाहिँ कति राम्रो फुल फुलेको छ मुटुको बिचमा होइन, कति राम्रो फुल फुलेको छ मुटुको बिचमा, संसारै उज्यालो होला तिमीले मलाई देख्दा।
ओहो,
त्यस्तै त्यस्तै त्यस्तै।
संसारै उज्यालो हुन्छ
तिमीले मलाई साथ दिँदा अथवा तिमीले मैले देख्दा।
तर एलिनालाई चाहिँ साथ दिएनन् होइन विष्णु सापकोटाले?
दिनुपर्छ। मैले भने नि दिनुपर्छ। हिजो नदिएका फ्यान फलोवर्सहरूले पनि हाम्रो आवाजले सुनेर एउटा नारीले नारीलाई परिरहेको यो जुन टाइममा चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ। उहाँको पोजिटिभ नेगेटिभलाई केलाएर चाहिँ एकदमै मिलाएर लानुपर्छ। र अब उहाँ यसरी चाहिँ अब के भन्छ, दुःखमा पीडामा भत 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 उहाँ रोइरहेको आँसु चाहिँ मेरो आँसु जस्तै हो। फ्यान्स फलोवर्सको पनि कुनै दिन यस्तो घटना नहोला भन्न सकिन्न, त्यसैले उहाँलाई चाहिँ सपोर्ट गरिदिनुपर्छ।
जस्तो अब पछिल्लो समय एलिना चौहानले करोडौँ करोड नेपाली फ्यान फलोवर्स होइन, देश विदेशमा भएका नेपाली भाषीहरू जुन जुनले अब उनको गीत सुनेका छन्, मन जितेकी छन् होइन। जस्तो अब धोकेबाज हौ तिमीदेखि लिएर त्यो कट्टा हानिदिन्छुदेखि लिएर अहिले आएर जुन त्यो पिस्तोल हानिदिन्छुसम्म ट्रेन्डिङमै छ।
हजुर। हजुर।
उनको कुनै गीत गाउन सक्नुहुन्छ एउटा एलिना चौहानको समर्थनको लागि, सपोर्टको लागि?
उहाँको गीत चाहिँ म गाउनु सक्दिनँ, किनभने म चाहिँ प्रायः जसो चाहिँ आफ्नो लिम्बूको गीतहरू चाहिँ गाइरहेको छ। नेक्स्ट टाइम चाहिँ म गाउनु सक्छु होला जस्तो लाग्छ। अहिले चाहिँ म उहाँको गीत तयार गरेर आएको छुइनँ।